एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, प्रहरी मेरो साथी भन्ने एउटा प्रहरीको नारा छ र प्रहरी मेरो साथी भनेको यो नारामाथि अर्को एउटा प्रहार भएको छ कि चितवनमा एकजना सडक चेकिङ गर्दा सर्वसाधारणले प्रहरीबाटै निर्घात कुटाइ खानु परेको छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? प्रहरी मेरो साथी भन्न मिल्छ?
22 दिन अगाडि घटना हो यो।
22 दिन अगाडि, तर अहिले भर्खरै आयो भिडियोहरू।
हो नि, भर्खर भिडियो भर्खर आएपछि मात्रै कारबाही भयो। पहिलेदेखि त किन कुटेको भनेको त अरू पुलिस पनि त्यहाँ थिए।
हजुर,
पुस 15 गतेतिर घटना भन्छन् होइन। भनेपछि तपाईँले विचार गर्नुहोस् त, अहिले त्यत्रो दिन अरू प्रहरीले गएर त्यहाँ किन भनेन, भिडियो आएपछि मात्रै कारबाही गर्ने भने त के हो त यो त भन्दाखेरि कुटे कुटे भएर रहेछ नि त। 22 दिनसम्म त्यो कुटाइ खाने मान्छेले उजुरी किन हालेन?
पिटाइ खाने मान्छे खाएको खाई, प्रहरी चुपचाप,
प्रहरी चुपचाप होइन, प्रहरी चुपचाप त भन्दा पनि प्रहरी त के कुट्न उसले अधिकार पाएको छ, लाइसेन्सधारी के अरे वर्दी भयो नि उसको त होइन र। त्यो त हेर्दाखेरि किन उसले फोन गर्न,
तर बिना कारण त कुट्न पाइँदैन डाक्टर साहब।
त्यही त त्यो त सबभन्दा गएको काम छ त्यो त। त्यसलाई चाहिँ जसले कुटाइ खाएको छ उसले मलाई ज्यान मार्न आँटेको थियो भनेर मुद्दा हालेर उसलाई चाहिँ कस्टडीमा राख्नु पर्ने, निलम्बन मात्रै भयो, यो चाहिँ गलत भयो हेर्नुहोस्।
हजुर
तर प्रहरीको नियम त्यही होला, नेपालको कानुन त्यस्तै होला। अब यहाँ अब तपाईँ त्यो प्रहरीलाई हिरासतमा हाल भन्नुभन्दा अगाडि म त माधव कुमार नेपाल र बाबुराम भट्टराईले चाहिँ खोइ गरेको त भन्ने कुरा आयो नि त। फेरि बाबुराम भट्टराई र माधव कुमार नेपाललाई हिरासतमा हाल्न खोज्दाखेरि, पक्राउ गर्न खोज्दाखेरि प्रधान न्यायाधीशलाई महाअभियोग लगाएको देश होइन यो।
हजुर
अनि अब त्यो प्रहरीको विरुद्धमा त्यो जसले भिडियो खिच्यो
हजुर
त्यो भिडियो खिच्ने मान्छेलाई त कति हिम्मत गरेर उसले हाल्दैछ। त्यतिखेर खिचेर देख्यो उसलाई पनि कुट्थ्यो होला, त्यतिखेर उसले है तैँले किन खिच्छु भनेर त्यहाँ पनि कुट्न जान्थ्यो होला।
हो,
त्यो बेला अब मैले के भने
त्यो भएको भए दुईटा घटना हुन्थ्यो फेरि।
त्यो भिडियो हेरिसकेपछि मैले के भने प्रहरीसँग अलिक दूरी बनाएर बस्नुहोस्, किन प्रहरीले यसो भन्दा 5 फिटभन्दा परैबाट कुरा गर्नुहोस्।
हजुर,
अब त्यो चाहिँ अति भयो कि एउटा प्रहरीको कारणले सिङ्गो प्रहरी बदनाम भइरहेको छ। त्यो प्रहरीलाई हदैसम्मको कारबाही गर्नुभयो भने अनि बल्ल मान्छेहरूले निलम्बन मात्रै गरेर चाहिँ पुगेन
के गर्नुपर्ने थियो डाक्टर साहब यो घटनामा? यो हेर्दा दृश्य हेर्दा पनि निकै कारुणिक छ नि डाक्टर साहब, मान्छेलाई लछार पछार गरेर कुटिरहेका छ प्रहरीले।
होइन। त्यो यस्तो हो, त्यो चाहिँ के छ भने उसले फोन गर्न आँटेको भनेर कुट्नु भनेको त्यो सेन्सलेस प्रहरी थियो क्या त्यो चाहिँ।
हजुर,
त्यस्ता मान्छेहरूको मैले अब प्रहरीमा भर्ना गर्दाखेरि आकस्मिक रूपमा रिसाउने खालको मान्छेहरूलाई भर्ना गर्नु हुँदैन भन्ने एउटा त्यो नीति बनाउनुपर्छ। प्रहरीको त I contact I हेरिन्छ। म पनि प्रहरीको इन्सपेक्टर जाँच दिएको हो नि त,
ए डाक्टर साहबले पनि जाँच दिनुभएको प्रहरीमा?
प्रहरीको इन्सपेक्टर जाँच दिएको हेर्नुहोस् होइन, 48 सालको कुरा गर्दैछु मैले। इन्सपेक्टरमा त्यो कुद्ने अरू के हुन्छ मेडिकल सबै टेस्ट सबै पास हुँदै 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 जब रिटर्नको बेला भयो नि, लास्टको बेलामा जब त्यतिखेर त सुरुमा प्रहरीको सबै प्रक्रियामा थाहा छ क्या, आँख हेर्ने, उसमा हिँड्नुपर्ने, तर्पिनुपर्ने सबै सबै हो
हजुर, हो, स्वास्थ्य जाँच, अब त शारीरिक जाँच
सबै त्यही त, सबैमा हुनुपर्ने, सबै फिटनेस हुनुपर्ने सबैमा।
सबैमा फिट एन्ड फाइन हुनु पर्यो।
अनि त्यस पछाडि रिटर्न पनि पास हुनुपर्ने, सबैमा गरिसकेपछि लास्टमा त्यो एक त्यहाँ एउटा दुईवटा यस्तो घटना भएको छ किन सोर्स मान्छेले भन्छ नि मलाई चाहिँ किन राखेन त प्रहरी भन्दाखेरि त्यो चन्द्र भण्डारी भन्ने छ नि एकजना, त्यतिखेर नेवी सङ्घको केन्द्रीय के अरे महामन्त्री थिए हो।
हजुर, ए काङ्ग्रेसका नेता चन्द्र भण्डारी।
अनि त्यो लिस्ट बनाउने बेला मेरो नाउँ देखेपछि यो त प्रदीप गिरीको मान्छे हो, यसलाई किन राखेको भनेर त्यो उनीहरूले चाहिँ भने म प्रदीप गिरीको निकट भएको कारणले गर्दाखेरि त्यतिखेर तिनीहरूले चाहिँ मेरो नाउँ हटायो भनेर मलाई एकजना जस्तो त्यो उसले बोल्दै गर्दाखेरि सुनेको मान्छे जो हुन्छ नि त, अनि त्यो मान्छेले मलाई सुनाइसकेपछि मैले किन भाग्यमा जे छ त्यही हुन्छ क्या भनेको। अहिले म क्याम्पसमा पढाउँछु हेर्नुहोस् होइन, तर त्यो प्रहरीमा म गएको भए चाहिँ कस्तो हुन्थ्यो होला भनेर अहिले सोचिरहेको छु क्या।
हजुर,
प्रहरीसँग म त 3 पल्ट हिरासतमा बसिसकेको मान्छे हेर्नुहोस्, फेरि जुलुस लाउँदाखेरि घरबाटै प्रहरीले पक्रेर लिएर गएर के अरे बहुदलको आन्दोलनको बेलामा होइन, यी सबै घटना हेर्दा के देखिन्छ भने त्यस्तो एउटा अझै टेस्ट राख्नु पऱ्यो प्रहरीले भर्ना गर्दाखेरि, एक्कासी झोकिएर एक्सनमा आउने खालको होइन, मानसिक स्वास्थ्य पनि नभन्नु त्यसलाई, त्यो त एक्कासी एक्सनमा झगडा गर्ने हुन्छ नि झन् कालु खालको, त्यस्तोलाई चाहिँ प्रहरीमा भर्ना नगर्ने एउटा रणनीति बनाउनु पऱ्यो, किनभने पोलिसी बनाउनु पऱ्यो।
हजुर, भनेपछि मानसिक स्वास्थ्य परीक्षण गर्नु पर्यो अझ। हजुर
किन यसले गर्दा प्रहरी बदनाम भयो नि त, यो कारणले गर्दा प्रहरी बदनाम भयो। अब तपाईँले एउटा घटना सुनाइदिन्छु, मैले एउटा प्रहरीको
हजुर
जेलभित्र बसेको, सुन्नुहोस् तपाईँलाई, जेलभित्र भएको महिला कैदी जेलभित्र बसेको 2 वर्ष पछाडि गर्भवती भइन्, हिरासतमा भनौँ जेलमा कैदी जीवनमा गर्भवती भइन्। मैले न्युज लेखेँ त्यतिखेर, प्रहरीले दबाब लेख्यो दियो न्युज नलेख्नुहोस् भनेर।
हजुर।
महिलाको अधिकारको लागि हामीले लेख्नुपर्छ भनेर अरू कसैले लेखेन, मैले लेखेँ त्यतिखेर। हेर्नुहोस्, किनभने महिलाको अधिकार त हामीले हेर्नु पऱ्यो नि। न्युज लेखेँ, न्युज लेखिसकेपछि म माथि त्यो मान्छेले चाहिँ सरकारी वकिल कार्यालयमा गएर के भनेछ भने त्यो जुन प्रहरीले त्यो उसलाई उ गरेर त्यो महिलाले बयान दिएको थियो मलाई, यो फल्ना हो असही, त्यसले चाहिँ यस्तो गरेको भनेर भनेको थियो महिलाले मलाई।
हजुर।
अब कारबाही त उसलाई हुँदैन, जेलमा छ बिचरा, गर्भवती हुँदै न्युज लेखेको थिएँ मैले। हेर्नुहोस्, पछि छोरा पनि जन्मियो, अब फेरि मैले न्युज लेखेँ। तर त्यतिखेर तपाईँलाई बताइदिन्छु, त्यो पहिलो सुरुमा गर्भवती हुँदै न्युज लेख्दाखेरि के भनेको थाहा छ? सरकारी वकिल कार्यालयमा गएर त्यो असहीले के भनेछ भनेदेखि यो त्यो विजय मिश्रालाई मैले कुनै ठाउँमा इन्काउन्टर गरिदिन्छु भनेको छ क्या।
ए हजुर।
अनि सरकारी वकिल कार्यालयको जुन वकिल साहब त्यहाँ काम गर्ने हुन्छ नि त, यिनीहरूले चिनेको थियो। अनि ए विजयजी त्यो मान्छेले त यसो भन्दैछ, तपाईँलाई किन रिसाएछ त्यो मान्छे भन्नु हो मलाई। हेर्नुहोस् कस्तो घटना छ हेर्नुहोस् त। त्यस पछाडि मैले यो कुरा त्यसो भनिसकेपछि एक दिन के भयो भनेदेखि सङ्कटकालको बेला थियो फेरि। हेर्नुहोस्, म मेरो घर जाने बाटो जुन छ नि बाटो थियो नि जहाँनिर म बस्थेँ सिराहामा सदरमुकाममा, त्यहाँ नजिक एउटा ब्याङ्क थियो, एउटा वाणिज्य ब्याङ्क थियो।
हजुर।
त्यो सङ्कटकालको बेलामा अब कर्फ्यू लाग्नुभन्दा आधा घन्टा अगाडि त हामी घर त पुग्नु पऱ्यो नि छिटो त।
हजुर।
कर्फ्यू लाग्नुभन्दा आधा घन्टा अगाडि त्यहाँनिर 4-5-6 जनाको टोली लिएर त्यही असै बसिरहेको रहेछ बन्दुकसहित। अब त्यो मलाई सरकारी वकिलले भनिसक्नु भएको तपाईँलाई यसो भन्दैछ है त्यसले भनेर। अब देखिसकेपछि त्यसले मलाई बोलाउनु खोज्यो, अब साँझको बेला चाहिँ हान्देला भन्ने भयो, म भागेँ, कुदेँ म। हेर्नु घरतिर कस्तो हुन्छ अब, कस्तो टेन्सनमा थियो त्यतिखेर। ऊ पछि पछि कुद्दै आयो।
हजुर।
म त घरको पर्खा, अब गेट खोल्न, भित्र गेट खोल्नुपर्छ नि त, अब गेट खोल्न थाल्यो भने फेरि यसले ऊ हान्ला भनेर म उफ्रेर हाम फालेर गेटभित्र छिरेँ।
हजुर।
भित्र गएर एसपीलाई फोन गरेँ, सरकारी वकिल यसो भन्दैछन्, तपाईँको मान्छेले यसो गर्दैछ, के हो, यसलाई यहाँबाट सरुवा गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर उसले चाहिँ त्यसलाई बोलाएर अनि पछिबाट के भने मैले त्यसलाई कुटेँ गरेँ भने एसपीले भने मात्रै, कुटेर नि के हो, अब कुटेर कुटेर चाहिँ जवाब त होइन नि त्यो त।
हजुर।
तर लास्टमा के हो थाहा छ तपाईँ, त्यो तिमन सिन्हाजी भन्ने एकजना हुनुहुन्थ्यो, पछि डिआइजी भएर रिटायर हुनुभएको, उहाँ चाहिँ एसएसपी हुनुहुन्थ्यो त्यो सगरमाथा अञ्चलको। म चाहिँ पत्रकार महासङ्घको सिराको सभापति थिएँ।
हजुर।
अनि सिरा सप्तरीको पत्रकार महासङ्घको अधिवेशनको बेलामा गर्ने भाषण गर्ने मौका पाएँ। त्यो एसपी साहब पनि त्यहाँ भाषण गर्न आउनुभएको थियो। अनि मैले त्यहाँ भनेँ मलाई यस्तो यस्तो घटना भयो, मैले एसपीलाई भनेँ त्यसलाई सरुवा गरिदिनुहोस् यहाँबाट भनेर, किनभने भरे कुन बेला त्यसले हान्छ नि त, हान्छु भनेको छ, सरकारी वकिल कार्यालयमा भनेको छ, अफिस टाइममै भनेको छ, के गर्ला के गर्ला भन्ने भयो होइन। अनि त्यो कुरा गरिसकेपछि उहाँले चाहिँ यो कुरा हामीलाई पहिले नै भन्नु पर्थ्यो भनेर एसपीले भन्यो। हामीले त आफ्नो जिल्लाको एसपीलाई त भनेको हो नि, त्यो एसएसपी त अञ्चलको भयो होइन। तर त्यही दिन अथवा त्यसको भोलिपल्टै होला, म जे होस् म आफ्नो जिल्ला पुग्दाखेरि चाहिँ उसको सरुवा भइसकेको थियो। हेर्नुहोस्, त्यति चाहिँ गरिदियो प्रहरीले भने प्रहरीले त स्थिति बुझ्यो नि त त्यतिखेर।
हजुर।
अनि त्यो सरुवा भएर कता पूर्वतिर इलामतिर कता सरुवा भयो त्यो
भनेपछि कोही स्थानमा कोही ठाउँमा प्रहरीका कामहरू पनि प्रशंसा गर्न लायक छन् भने कतिपय अवस्थामा डाक्टर साहब चितवनको यो घटना हेर्नुहोस् त, त्यहाँ त्यो सवारी चालकले फोन गर्न खोजेपछि प्रहरीले भन्यो पावर देखाएको भनेर प्रश्न गरेको अवस्था पनि छ। निर्घात कुटपिट गरेको यो भिडियोले त आम नेपालीको मन अहिले प्रहरीप्रति हेर्ने दृष्टिकोण, प्रहरीलाई गर्ने विश्वासमा ठुलो सङ्कट पैदा भएको छ नि।
हो। तपाईँले हेर्नुभयो भने अब त्यही भनिहाल्यो नि, मानसिक सबै प्रहरी त्यस्तो छैन कि नेपाल प्रहरी एकदम निष्पक्ष छ। मैले यस्तो राम्रो घिउ प्रहरीहरू पनि देखेको छु नि, भन्नु न, आँखामा हाल्दा पनि नबिजाउने खालको प्रहरीहरू पनि छन् क्या, मानव अधिकारमुखी व्यवहार गर्छन् क्या, सिस्टममा यस्तो छ यो गर्नुपर्छ भनेर भन्छन्, हामी पनि बाध्य छौँ भन्छन् क्या।
हजुर।
फेरि के हुन्छ भने प्रहरीमा पनि चेन अफ कमान्ड हुन्छ नि, माथिबाट आदेश के हुन्छ त्यो हुन्छ। तर त्यो चाहिँ त्यो सिनेरियो चाहिँ साह्रै प्रहरीलाई बदनाम गर्ने खालको भएकोले त्यसमा चाहिँ अब हुन त त्यहाँको एसपीले तत्काल त्यो एक्सनमा जानुभएछ, तर एक्सनमा कहिले गयो त भन्दाखेरि 15 गते भएको, पुस 15 गते गएको घटना अहिले कसैले फेसबुकमा हालेपछि मात्रै, ऊ त कहाँ कहाँ भन्न गयो होला नि बिचरा कुटा खाइसकेपछि त, तर उसको कुरा कसैले नसुनेको।
हो, यत्रो समय भइसक्यो।
भनेपछि मैले के देखेँ भनेदेखि अब त नेपालको कानुनले फेरि के भन्ला भने यति यति दिनभित्र मुद्दा हालेन भने त लागु हुँदैन भन्छन् नि कहिलेकाहीँ त, फेरि त्यो डेट पनि गइसक्यो कि के हो, अदालतले फेरि मुद्दा नआइकन सक्रिय हुँदैन, मुद्दा हाल्नै पर्छ।
हजुर।
त्यो भाइ जसले कुटाइ खाए उसले एक्लै हाल्न गयो भने फेरि कुन दिन फेरि रिभेन्ज लिएला भन्ने हुन्छ। उसको टोलका सबै मान्छेले संयुक्त रूपमा लिएर गएर होइन, पुरै टोल लागेर, अथवा अब विद्यार्थी सङ्गठनहरू छन् त अहिले यहाँनिर तपाईँ देख्छु धेरै खालको, अथवा त्यो युवा सङ्गठनहरू छन् त राजनीतिक पार्टीका, तिनीहरू लागेर सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो झुन्ड छ नि हुल होइन, चितवनको कुरा भएकोले मैले भनेको।
हजुर डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीको हुल हो त त्यो, चौथो पार्टी हो नि
अनि हुल अनि कुटेको त कुट्नेहरू त हुल त होइन क्या, तपाईँले नकुटेको भए पो वकिललाई अदालत अगाडि कुट्ने त हुल बाहेक के भन्थ्यो होला। अब त्यो ठाउँ त हुलमा रूपान्तर भइसक्यो, नकुटेको भए चाहिँ म कार्यकर्ता भन्थेँ।
त्यो पार्टी होइन, चौथो दल होइन, पार्टी होइन,
होइन, त्यो त हुल छ नि त, हुल त्यहाँ कुट्न काट्न मुद्दा हाल्न बसेको। विश्वमा कुनै पार्टी देख्नुभएको छ तपाईँले कसैको मुद्दा अदालतमा जाँदाखेरि के अरे 20 जना सांसद, सबै सांसद 100% सांसद पनि त्यहीँ पुग्ने होइन, हुल कार्यकर्ता सबैलाई बोलाएर आओ है भनेर हल्ला गर्ने सिटी पुग्ने विश्वमा कतै देख्नुभएको छ? नेपालमा कतै कुनै नेताले गरेर देख्नु छ?
त्यो त स्वस्फूर्त रूपमा आएका कार्यकर्ता हो भन्छन् रासोपाले।
अनि यस फेसबुकमा हेर्नु भने तपाईँले उसमा बोलाउँदै ए छिटो आउनुहोस्
रासोपालाई माया गर्ने शुभेच्छुकहरू, समर्थकहरू आएका हुन् भन्ने छ रासोपाको त भनाइ।
होइन। तर एउटा कुरो भन्नुहोस् त, बालकृष्ण खाँडा पनि पक्रेको थियो नि त, उसले एसएमएस गरेर फेसबुक लाइभमा यसरी छिटो आउनुहोस् यहाँनिर भनेर बोलाएको थियो त कहिले?
हजुर,
तर रविले के गरेको थियो? फेसबुक लाइभ गरेर बोलाएको होइन, थाहा छैन तपाईँलाई? अनि स्वतःस्फूर्त भन्नु तपाईँहरू कसरी भन्नुहुन्छ? त्यसरी त्यसलाई स्वतःस्फूर्त नभन्नुहोस्। अब
होइन मैले भनेको होइन, रासोपाका समर्थकहरूले, रासोपाका नेताहरूले, पार्टीले।
होइन, अब उसले भनेको कुरो पत्याएर तपाईँ होइन, तपाईँले उसले भनेको पत्याएर क्वेसन गर्नु भएन नि त। तपाईँले उसको भनेको पत्याएर क्वेसन गर्नु भएन, किनभनेदेखि नेपालमा कुनै राजनीतिक पार्टीले त्यो गरेको छ? एमालेको पनि एउटा सचिव थुनामा छन्, त्यसको लागि हुल लिएर गयो। अहिले महेश बस्नेतलाई भन्नुहोस् त कत्रो हुल ल्याउनु तयार सक्छ नि त, तर अदालतको कुरामा गएन नि, किन अदालतलाई सम्मान गर्यो नि त। राजनीतिक संस्कार भनेको त्यो हो नि त। यहाँ त राजनीतिक संस्कारै देख्यो नि त, हुल भयो क्या।
डाक्टर साहब, हुल निकाल्ने बेला सबै पार्टीले निकालेका छन् नि नेपालको इतिहासमा हेर्ने भने काङ्ग्रेसले निकालेको छ।
तपाईँले कहिले निकाले? काङ्ग्रेसले के उसलाई के छोड्नु भनेर हुल निकाले कहिले? कुन चाहिँ नेतालाई छोड्नु भनेर काङ्ग्रेसले हुल निकाल्यो भन्नुहोस् ल एउटा दिन त अदालतमा मुद्दा चलेपछि। एमाले कुन चाहिँ नेतालाई अदालतबाट रिहा गर भनेर मुद्दा निकाल्यो त? तपाईँ त्यति गफ लगाएर हुन्छ? सबैले गर्छ भने त्यति हावा कुरा नगर्नुहोस् न। मिडिया तपाईँको झन् एभरेष्ट नेपालमा
होइन डाक्टर साहब, कस्तो भने कहिलेकाहीँ चाहिँ आफ्ना नेताको समर्थनमा कार्यकर्ताहरूले नाराबाजी गर्ने
समर्थनमा भनेको आफ्नो मागको लागि, तर अदालतले पर्जा के अरे पक्राउ पुर्जी काटिसकेपछि हो कमै होइन, पाउँदै पाउँदैन अरूमा, खालि राजसभा मात्रै हो।
त्यो चाहिँ कमै पाइन्छ रासोपाको बाहेक।
यसो भएपछि तर के हुन्छ भने राजसभाले ट्र्याक छोडेछ जस्तो लाग्यो क्या। अब त्यो तर तपाईँले चितवनकै हो नि घटना त, अनि चितवनको घटनामा त्यसरी कुटिरहेको छ,
हजुर,
उनी त्यहाँको सांसद हुन् चितवनको रविजी, खोइ त्यसमा केही कुरा गरेर नि त, खोइ खोजेर नि त राष्ट्रपतिमा कार्यकर्ता के गर्छन्?
रवि लामिछानेले केही प्रतिक्रिया दिनुपर्ने थियो अथवा उहाँ अदालतको न्यायिक
होइन, उनीहरू पार्टी छ नि त्यहाँदेखिको कमिटी होला, रबि लामिछाने सांसद भए तर त्यहाँभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे होला नि त कमिटीहरू त्यो ठाउँमा, त्यही त होइन, त्यहाँ सचिवालय होला अथवा पार्टीको जिल्ला कमिटी होला अथवा त्यो प्रदेश कमिटी होला, तिनीहरूले यसको बारेमा के भन्दैछन् सोध्नु जानुहोस् उनीहरूलाई, तपाईँ बुझ्नुहोस् होइन।
चितवनमै सचिवालय पनि छ।
किनभनेदेखि मैले के भनेको नि, एक्लै गऱ्यो भने उसमाथि फेरि दागा धर्छन्, किनभने मैले पनि तपाईँलाई लेख्दाखेरि कहानी सुनाइहालेँ आफ्नै, सङ्गठित भएर जानुपर्ने हुन्छ यसमा।
हजुर
कहिलेकाहीँ हामी न्युज लेख्दा के गर्थ्यौँ भनेदेखि नि, एक्लै गऱ्यो भने कारवाही गर्छ अथवा ऊ हुन्छ भनेर 5-6 जना ग्याङ मिल्थ्यो पत्रकारहरू पनि, अनि एकैचोटि लेखिदिन्थ्यो कि, अनि कसले गर्यो कसले गर्यो थाहा हुँदैन, सुरुवात कसले गर्यो थाहा हुँदैन थियो। 5-6 जना मिलेपछि त कसलाई गर्ने भन्ने हुन्थ्यो नि त, अनि बलियो हुनलाई हामी त्यो गर्थ्यौँ, टेक्निकहरू अपनाउँथ्यौँ। हेर्नुहोस् अब त्यहाँ पनि के गर्नु पऱ्यो भनेदेखि नि, उसमाथि त्यो जुन किसिमले बुट बजारेको जुन मान्छे त मर्न सक्थ्यो, उच्च मान्छे कमजोर भए त होइन,
हजुर, हो, उसो ज्यानै जाने खालको चाहिँ दृश्य छ।
त्यही त छ नि त होइन। त्यो हेरिसकेपछि चाहिँ त्यो प्रहरीलाई हिरासतमा हालेर हाल्ने किसिमको वातावरण बनाउन सक्यो भने त्यो उसको परिवारले मुद्दा हालेर अथवा उनको परिवारभित्रका मान्छेले, किनभने धेरै प्रहरीहरू वर्दीधारी प्रहरीहरू धेरैलाई नेपाल प्रहरीले पनि कारवाही गरेर जेलमा हालेको छ नि त, घटना छ त, धेरै घटनाहरू छ के। नेपाल प्रहरी, सिङ्गो नेपाल प्रहरीलाई बदनाम नगर्नुहोस्। हेर्नुहोस्, नेपाल प्रहरीको उद्देश्य, नेपाल प्रहरीमा भएका मानिसहरू अधिकांश प्रहरीहरू धेरै मानवता देखाउँछन् मान्छेहरू, तर एक दुईवटा कहिलेकाहीँ बोराभित्र कुहेको आलु भने जस्तै एक दुईवटा त्यस्ता खालका हुन्छन्।
हजुर,
ती मान्छेले हामीले कहिलेकाहीँ भन्थ्यो कि डायलग दिन्छ क्या फिल्ममा, दिया बन्दुक त बन गया हवलदार भनेर। अब त्यस्तो मान्छेलाई त म त भन्छु कारवाही त गरिहाल्नुपर्ने, तर त्यस्तो सन्की मान्छेहरूलाई त्यस्तो रातिभरिको ड्युटीमा खटाउनु पनि भएन। त्यसलाई चाहिँ त्यो एकाउन्ट सेकाउन्टमा राखिदिनु पऱ्यो क्या, यता हुन्छ नि त त्यो के अरे उ गर्नेमा, कि त त्यस्तोलाई रेस्ट गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो। अब बिरामी हो कि के हो फेरि थाहा छैन, त्यो पनि बुझ्नु पऱ्यो। फ्रस्ट्रेसन केही कुराको हो कि।
होइन डाक्टर साहब, हाम्रो बच्चादेखि नै बच्चामा पुलिस बोलाइदिन्छु भनेर बालबालिकालाई पनि मानसिकतामा त्यो पारिएको छ।
पछि आएर प्रहरी मेरो साथी भन्ने एउटा नारा दिइयो, तर प्रहरीबाट आएका यस्ता घटनाहरूले त प्रहरी प्रशासन बदनाम भएको छ।
सुन्न, मानव अधिकार
आम जनताहरूलाई प्रहरीप्रति जुन किसिमको विश्वास भरोसा हामीले गरेको पाउँछौँ, त्यो भरोसामाथि त प्रश्न चिन्ह उठायो यसले।
म त होइन, त्यो प्रश्न चिन्ह उठाए मात्रै होइन, मलाई आफैलाई पनि लाग्यो क्या प्रहरीसँग कुरा गर्दा 1 मिटर परे 5 फिट परे बसेर कुरा गर्नुपर्छ कि किन हुन त यसो हामी त अब यसो बुढेसकाल लागिसक्यो, अनुहार हेर्दै खाएको छ कि छैन त प्रहरीले भने थाहा पाइहाल्छ। रातिघरि कुरा गर्दा चाहिँ विचार गर्नु पऱ्यो।
प्रहरीबाट हुने बोली वचन पनि राम्रो भएन आम जनताहरूको लागि भन्ने कुराहरू पनि आइरहन्थ्यो बेला बेलामा।
तपाईँहरूकै अफिसमा इन्टरभ्यू दिएर आउँदाखेरि मेरो तपाईँलाई सुनाउँछु कहानी है।
हजुर।
तपाईँहरूकै अफिसमा म राति इन्टरभ्यू दिएर आउँदै थिएँ, 7:30 8 बजीतिर थियो। त्यहाँनिर सातदोबाट चोकमा ट्राफिकहरू त्यो गल्लीमा बसिरहेको थिए। त्यो भाइले बाइक हाँकेर, भाइसँग लाइसेन्स पनि छ, अनि त्यो मापसे चेक गर्न यसरी हाले, किन रक्सी खाइस् भने हेर्नुहोस् बिचरा ऊ कहिले रक्सी खाँदैनन् फेरि भनेर मैले के भने भाइले त कहिले रक्सी खाँदैन, तपाईँको मेसिन गडबड भयो, एकपल्ट फेरि पहिले झार्नुहोस् न, एकपल्ट राम्ररी फेरि दोहोऱ्याएर गर्नुहोस् न प्लिज भनेर मैले अनुरोध गरेपछि अनि उसले के गरेर त्यो एउटा पात निप्यो बिचरा। तर त्यो पुलिसले हेरेर कति सेन्सिटिभ, मैले त्यसो भनेपछि है, नत्र त तत्रमा भइसकेको थियो उसले त, उसले ऊ एक्लै भएको त उसलाई लगिसक्थ्यो होला, किन देखिहाल्यो।
हजुर। हजुर।
अनि मैले त्यसो भनेपछि उसले के, तर प्रहरीले त्यो ट्राफिकलाई मैले धन्यवाद दिन्छु। त्यतिखेर के गर्नु भने अब मेरो बोलीको प्रभावले हो अथवा के हो, उहाँले के गर्नु भने एउटा माथि यसो रुख थियो क्या, त्यो पात निकाल्नु भयो, के गर्नु ऊ गर्नु पुछ्नुभयो त्यसलाई होइन, अनि त्यो यसो झार्नुभयो, झारिसकेपछि जब न्युट्रलमा आयो नि अनि त्यसबाट फेरि लगाउनु भयो, अनि फेरि सरी भन्नुभयो किन रहेनछ भनेर। किनभनेदेखि त्यो पहिले त्योभन्दा अगाडि बस जस्ट कसैको लगाएको भेटेको रहेछ, अनि त्यसबाट त्यो झारेको रहेनछ क्या, अनि तर अनि त्यसबाट सरी भनेर छोडिदिउँ, अनि हामी हिँड्यौँ। ल हेर्नुहोस् त, त्यहाँ मैले त्यो मिठो बोली नबोलिदिएको भए तपाईँ कसै यस्तो भएको एकपल्ट झारेर न्युट्रल पारेर गर्नुहोस् न दोहोऱ्याएर भनेपछि म पनि किन हो छैन भनेर कराउनु त मिलेन नि त, त्यहाँ प्राविधिक कुरा न उसले त देख्यो, त्यहाँ प्राविधिक के गडबड भयो होला भनेर दोहोऱ्याएर फेरि एकपल्ट न्युट्रलमा झारेर गर्नुहोस् न भनेपछि अब त्यो भनिसकेपछि उसले चाहिँ प्रहरीले ट्राफिकले मान्यो सहजै, अनि उसले झारे पनि, झारेर गरेर फेरि देखेन, सरी पनि भने। अब त्यो त मानवता हो नि त, राम्रो हो नि त। उसले पनि आफैले यसलाई म फसाउँछु भनेर त गरेको थिएन होइन।
हजुर।
अब त्यो हेरेपछि त्यस्तो सिचुएसनमा हामीले त्यतिखेर भनेनौँ नि तपाईँलाई, किन भन्यो भने बिचरा उसले प्राविधिक कुरा हो, कहिलेकाहीँ मिस्टेक हुन्छ, तर यहाँ प्राविधिक कुरै छैन त्यहाँनिर हेर्नु त्यो यो प्रहरीले
हो। अब ती असही जो छन् बुद्धिबहादुर भुजेल, उनी निलम्बनमा परेका छन्। यो चितवनको घटनाले आम मानिसहरू पनि अब निकै त्रसित भएका छन् कि प्रहरीलाई हेर्ने दृष्टिकोणमा। अब प्रहरीसँग त हो राति हिँड्दाखेरिमा त प्रहरीसँग डराउनु पर्ने अवस्था पनि आयो, केही पो हुने हो कि प्रहरीले पिट्ने हो कि भन्ने डर भयो।
होइन। तपाईँ मैले तपाईँ यस्तो छ सुन्नु होइन, तपाईँ सुन्नु न, मैले नेपालको प्रहरी प्रशासनको बारेमा रिसर्च गर्नको लागि गाउँघरका विभिन्न भन्नु, यो त तपाईँ सहर भयो, गाउँको मान्छेलाई मैले बोलाएर नि प्रश्न सोधेको छु क्या, रिसर्च गरेको छु एउटा।
प्रहरीसँग त मान्छेहरूले भरोसा पाउनु पर्ने हो नि डाक्टर साहब।
अब एउटा रिसर्च सुनायो भने प्रहरी रिसाउला मसँग, हेर्नुहोस् है। तर मैले पाएको रिसर्च के छ भनेदेखि म सप्तरी जिल्लाको कुनै एउटा गाउँमा गएर एकजना महिलालाई सोधेको छु मैले, तपाईँले प्रहरीलाई देख्नुभयो भने कस्तो हुन्छ भनेर, प्रहरीको सेवा कस्तो लागेको छ भनेर होइन।
हजुर।
ती महिलाले के भनिन् थाहा छ? अहिलेसम्म मेरो दिमागमा त्यो एकदम भइरहेछ क्या।
हजुर।
म कुनै हुलमा छु भने, मेलामा गएको छु भने, धेरै मान्छेको भिडमा गएको छु भने, त्यहाँ प्रहरी देख्यो भने यहाँ मलाई केही भयो भने प्रहरीले मलाई सुरक्षा गर्छ भन्ने लाग्छ अरे क्या उसलाई। कस्तो राम्रो कुरा गरेन है। यो भिडमा छ भने म यो प्रहरीले मलाई सुरक्षा गर्छ भन्ने मलाई लाग्छ, तर सर म एक्लै छु भने त्यहाँ प्रहरी भयो भने फेरि ला यसले अब मलाई के गर्ने भन्ने लाग्छ भने त्यसले हेर्नु त, मैले कत्रो कुरा गरेँ होइन। अनि त्यो कुराले मलाई यस्तो लाग्यो, महिलाहरूलाई त प्रहरीदेखि डर लाग्दो रहेछ त्यसो एक्लै भयो भने त, म एक्लै छु भने के गर्छ के गर्छ प्रहरीले भन्ने लाग्छ, तर भिडमा छु भने मलाई सुरक्षा गर्छ भन्ने लाग्छ। भनेपछि दुईवटा मानसिकता देखियो नि त, साइकोलोजी है, मैले एकदम रियल कुरा सुनाएको रिसर्च गर्ने क्रममा। अब तर अब त्यसरी एक्लै देख्दाखेरि प्रहरीसँग नडराउने वातावरण प्रहरीले क्रिएट गर्नु पऱ्यो नि त। त्यो रिसर्च गरेको सायद प्रहरीको डकुमेन्टहरूमा आइसकेको हुनुपर्छ, किनभने कुनै संस्था गएको थियो रिसर्च गर्न, मलाई भनेको थियो, मैले त्यो गरेको थिएँ।
हजुर।
सत्य कुरा तपाईँलाई बताएको, किन मान्छेले मैले फिल गरेको होइन क्या।
हजुर।
तर म तपाईँलाई के बताउँछु भनेदेखि मसँग पनि, म त अब हिरासतमा परेको छु नि त, प्रहरीले पक्रेको छ गरेको छ।
हजुर।
एउटा प्रहरी के गर्छ, वीरगन्जमा हामी पढ्दाखेरि नि 45 सालमा हामीले जुलुस निकाल्यौँ नेवीसँग भएर, हेर्नुहोस् जुलुसमा एकजना प्रहरीले के गरेर थाहा छ, आएर झ्याप्प यहाँ कलर पक्रेर हुत्याएर त्यो निलो गाडीमा हाल्यो मलाई, हेर्नुहोस् है त, मलाई हाल्यो, त्यसबाट अर्कोलाई हाल्यो, 6जना हाल्यो हिँड्दा हिँड्दै होइन। जे होस् जिल्ला प्रहरी कार्यालय गेटसम्म पुग्दा हामी 6जना विद्यार्थी भयौँ। गएको लाइन लगाएर बस भन्छ होइन त्यहाँनिर, ए यहाँ लाइन बस भन्छ, कराउँछ क्या त्यहाँ। हेर्नु एउटा असही थिए, कुर्सीमा बसेछन्, के हो तेरो नाम भन् भन्छ, हेर्नु उहाँ त्यो तत्त भन्छ क्या फेरि, के हो तेरो नाम भन्, कति पढेको छस्, कहाँ हो घर भनेर सोध्छ त्यो के।
अनि भन्दै गएँ, म त बिए सेकेन्ड इयर पढ्थेँ त्यतिखेर हेर्नुहोस्।
हजुर।
अनि म बिए सेकेन्ड इयर पढ्छु भनिसकेपछि त्यो असैले त्यतिखेर त नामसाम लेखेँ, एकदम पुरा रफै देखाएँ। साँझमा चाहिँ हामी राखेको हिरासतमा आएर मलाई के भने, विजयजी अघि त म ड्युटीमा थिएँ त्यही भएर अलिकति ऊ भयो, अनि तपाईँको बिए फर्स्ट इयरको मलाई कपी चाहिँ दिनु, नोट कपी दिनु, मलाई मैले जाँच दिनु परेछ भने क्या मलाई आएर। हेर्नुहोस् है त्यही मान्छेले। अनि मैले उसलाई के भने, कति राम्रो कुरा छ क्या सुन्नुहोस्।
हजुर।
अनि उहाँले मलाई, मैले के भने तपाईँको यो सुन्नुहोस्, यो जिल्ला त्यो बिर्ता चोकमा थियो क्या, त्यो जिल्ला प्रहरी कार्यालयको दुईवटा तिनवटा घर उतापट्टि एउटा बेतको कुर्सीको पसल थियो श्याम दाईको है, उहाँको घरमा हामी बस्थ्यौँ पढ्दाखेरि।
हजुर।
दाइलाई गएर भन्नुभयो भने मलाई त तन्ना सिरानी ल्याइदिनुहुन्छ उहाँले मेरो घरबाट कोठाबाट, यसरी यहाँ पक्राउ परेर लगेको छ त्यो ल्याइदिनुहोस् भने तपाईँले त्यहाँबाट मलाई ल्याइदिनुहोस्, हिरा पछि छुटेर गएपछि म तपाईँलाई दिइहाल्छु नि भने। त्यहाँनिर दोस्ती भयो, एक घन्टाभित्र उहाँले सबै ल्याइदिनु सामानहरू हेर्नुहोस् है, त्यहाँ भनेर ल्याइदिनु भयो। त्यस पछाडि पनि उहाँले नोट कपी माग्न आउनुभयो, दियौँ। म त्यहाँ पढुन्जेल उहाँ आइरहनुहुन्थ्यो, उहाँलाई हामी सहयोग गरिरहन्थ्यौँ। तर सुरुमा त अनि तर त्यही बिचमा हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, कोही प्रहरीहरू चाहिँ के गर्थ्यो भने हाम्रो कुनै खानेकुरा ल्याइदिएको हुन्छ नि, गएर ल्याइदिन्थ्यो, ल तपाईँहरूलाई खानेकुरा आएको छ ल्याइदिनुहोस् लिनुहोस् भन्थे।
हजुर।
आँप त गर्मीको सिजन थियो, मान्छे जो पनि आउँदा आँप ल्याइदिन्थे, अनि आँप ल्याइदिन्थे, हामी आँप खाएर आनन्द विद्यार्थी बस्थ्यौँ होइन त, रमाइलो के त्यो भित्र। अब छजना चाहिँ गफ गरेर बस्यो होइन। त्यस पछाडि के हुन्छ त, प्रत्येक दिन अब जुलुस त हाम्रो पक्षमा जुलुस निकाल्ने भयो नि क्याम्पसमा त, अनि बिहानदेखि ड्युटी पुलिसको। एउटा पुलिस त्यो थिए डन्ठे पुलिस भन्ने, त्यसलाई डन्ठे भनेको मैले किनभने बुद्धि नै डन्ठे थियो क्या। आएर आमा चकारी हामीलाई गाली गर्छ, तेरो मलामी गएर आएको भन्थ्यो, घरि तेरो भनेर यस्तो फोहोर फोहोर बोल्थ्यो, तैँले गर्दा हामी अहिले ड्युटी गरिरहेको छौँ भन्थ्यो। आएर एक आधा घन्टा गफ फलाक्थ्यो, अनि यो कानले सुन्यो यो कानले उडायो।
हजुर।
तर अरू चाहिँ फेरि कति राम्रो व्यवहार गर्थे। त्यसभित्र एउटा हुन्छ नि मान्छेहरू, त्यो जसरी हामीलाई गाली गर्थ्यो। तपाईँलाई बताइदिउँ, पञ्चायत व्यवस्थाको आन्दोलन गर्ने कुरा मलाई हिरासतमा लगेर राखेको प्रहरीले लाहानमा, मलाई जुन दिन लगेको थियो भोलिपल्ट राजेन्द्र चौधरी भन्ने वाम मोर्चाको त्यहाँ अध्यक्ष, अहिले सांसद हुनुहुन्छ उहाँ प्रदेशको, हेर्नुहोस् है, राजेन्द्र चौधरीलाई पक्रेर लिएर आयो, सुशील चन्द्र अधिकारी भन्ने दुईजनालाई पक्रेर लिएर आयो हेर्नुहोस् है।
हजुर।
अब म त दुईजनालाई चिन्छु नि त, ला यिनीहरूलाई कहाँ पक्रेछन् भन्ने भयो। त्यहाँ अनि सिडिओ आयो, अब इलाका पर सिडिओ उसँग कुरा गर्न आयो। राजेन्द्र चौधरीलाई सिडिओले के भन्यो भनेदेखि तपाईँले पञ्चायती व्यवस्था जिन्दाबाद भन्नुहोस्, तपाईँलाई छोडिदिन्छु भन्यो उसले। त्यस्तो हेर्नु उसले भनेर मान्ने हो त वाम मोर्चाको अध्यक्ष भनेको पञ्चायती व्यवस्था मुर्दाबाद भने ती नारा लगाइदिनु।
हजुर।
त्यसो लगाइदिएपछि त त्यहाँ एकजना सही साहब हुनुहुन्थ्यो, ड्रेस लगाएको मान्छे, उहाँले यस्तो गरी हिर्काउनु उसको मुखमा यहाँबाट रगतै बग्यो बिचरा। हेर्नुहोस् म त्यहीँ हेरिरहेको छु, अब घटना सुनाइदिन्छु है। अब त्यो सहीले हिर्काउनु पर्ने थियो त, उसले बोलेको थियो जेलमा हालिदियो भइहाल्थ्यो। भोलिपल्ट लगेर जेलमा हाल्यो उहाँलाई। सुशील चन्द्र अधिकारी चाहिँ उहाँ फेरि त्यो कपडा उद्योग छ नि हेटौडाको, उहाँ चाहिँ त्यहाँको 9 तहको कर्मचारी हुनुहुन्थ्यो हेर्नुहोस्।
हजुर।
अनि म कर्मचारी कार्ड देखाएपछि कर्मचारीले किन ल्याएको भन्नु, म त बोल्नु थाल्नु, सिडिओ हेर्छु हो कर्मचारी रहेछ। अनि के भन्यो भनेदेखि उहाँलाई चाहिँ परिवार मान्छेलाई बुझाएर तपाईँ 24 घन्टाभित्र आफ्नो अफिसमा हाजिर हुन जानुहोस् भनेर सिडिओ त्यहाँबाट हिँड्यो। अनि उहाँको म्याडम आएर उहाँलाई बुझेर लिएर जानुभयो, अनि आफ्नो अफिस जानुभयो।
हजुर।
भनेपछि अब मैले के भन्छु भने त्यो कर्मचारीलाई अब यस्तो भएपछि प्रहरीको क्यारेक्टरै फरक फरक ढङ्गको हुन्छ।
यसलाई अब टुङ्ग्याउँ अब यसलाई। हजुर।
अब मलाई त्यहीँनिर बस्ने व्यवस्था गर्ने एक किसिमको एउटा सही हिसाब हुन्थ्यो, यहाँ बस्नुहोस् न, यो कोठामा बस्नुहोस् होइन, अब हिरासतमा नबस्नुहोस् भन्ने खालको पनि गर्नुहुन्थ्यो।
हजुर।
कोही चाहिँ यसलाई हिरासतमा राख्नुपर्छ भन्ने खालको हुन्थ्यो क्या। त्यसैले प्रहरीको क्यारेक्टर पनि यो 5वटा औँली एक ठाउँमा भयो भने फरक फरक छ। तर हामी सचेत के हुनुपर्छ भनेदेखि अथवा त्यो प्रहरीको लिडरहरू के अरे अफिसरहरूले,
यस्ता घटनाहरू त हामीले बेला बेलामा प्रहरीलाई कहिलेकाहीँ आम सर्वसाधारणले कुटेका, कहिलेकाहीँ प्रहरीले सर्वसाधारणलाई कुटेका भिडियोहरू त हेर्दै आइरहेका थियौँ। खै डाक्टर साहब, अर्को विषयमा म प्रवेश गर्छु, किनभने अरू पनि धेरै विषयहरू छन्। आज धरानका मेयर हर्क साम्पाङ बेला बेलामा चर्चामा आउने व्यक्ति हुन्। उनी विभिन्न चाहिँ कामहरू गरेर, राम्रा काम गरेर कहिलेकाहीँ अभिव्यक्तिको हिसाबले पनि उनी चर्चामा आइरहेका थिए। तर आज उनी खाली गाग्रो लिएर काठमाडौँ आएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्न काठमाडौँ आएको बताएका छन्। सरकारले धरानको खानेपानी समस्यालाई व्यवस्था गरेको भन्दै हर्क साम्पाङ खाली गाग्रो लिएर काठमाडौँ आइपुगे। यो विषयलाई के भन्नुहुन्छ यहाँले?
यो त आन्दोलन हो। जसरी बीपी कोइरालाको बुवा कृष्णप्रसाद कोइरालाले सिराहाको, हाम्रै सिराहा जिल्ला भएकोमा भन्छु तपाईँलाई, सिराहाबाट त्यो फाटेको झुत्रो मैलो लुगाहरू जुन पहाडबाट आउने ढाकर बोकेर आउनेहरूको लुगाहरू प्याक गरेर कोसेली पठाइदिएका थिए क्या चन्द्र शमशेरलाई।
हजुर।
चन्द्र शमशेरलाई कोसेली पठाइदिएका थिए। त्यो कोसेली पठाएको झोँको उनलाई निर्वाचनै भोग्नु पर्यो, कति बिजोग हुनु पर्यो। पछि भन्ने हिरासतै उनको मृत्यु भएको स्थिति भएको थियो होइन कृष्णप्रसाद कोइराला। जसले गर्दा कृष्णप्रसाद कोइरालाका 3टा छोराहरू प्रधानमन्त्री पनि भए नेपालको।
मैले त्यो कृष्णप्रसाद कोइरालालाई के सम्झेँ, त्यो फोहोरको पोको रूपी भन्न लुगा पठाएर त्यो देशको हालत यस्तो छ भनेर पठाए। अब त्यो कृष्णप्रसाद कोइरालाले चाहिँ सिङ्गो नेपालको हालत यस्तो छ भने प्रधानमन्त्रीलाई पठाए, चन्द्र शमशेरलाई। तर यिनले चाहिँ के गर्यो भने धरानको हालत खालि गाग्रो बोकेर यहाँ आए भने त्यो चाहिँ त्यस्तै त्यस्तैको सोसियल मुभमेन्ट हो, यो सामाजिक आन्दोलन, राजनीतिक आन्दोलन होइन यो। किन विकासको लागि देऊ न त भन्न खोजेको हो। म यसको समर्थन गर्छु, किनभनेदेखि उनले त बन्दुक बोकेर आएका छैनन् नि।
हजुर।
10 वर्ष जनयुद्ध गरेको भन्नेहरूले जस्तो बन्दुक बोकेर त आएका छैनन्, बन्दुक बोकेर आएर तर्साएर पनि के गरे आफै फेरि जान थाले। तर उसले सामाजिक मुभमेन्ट गरेका छन्। हिजो अस्ति भर्खर डाक्टर गोपीलाल नेउपानेले एउटा आन्दोलनको जुन गर्नुभयो सोसियल मुभमेन्टको कुरा तपाईँले, त्यसैले यो सोसियल मुभमेन्टको म पूर्ण समर्थन गर्छु।
हो।
त्यसै पनि हर्कवाद बनाउनुपर्छ भन्छु, मैले भन्दैछु नि हर्कवाद एउटा बनाऊ भनेर थपियो। म तपाईँले अहिले बिपीवादको लागि भनेर मैले बहस गर्नको लागि भनेर एउटा किताबै लेखेँ, हेर्नुहोस्, स्थानीय सरकारको लागि बिपीवाद भनेर पुस्तकै लेखेँ मैले।
हजुर।
त्यसपछि अहिले मैले के भने हर्कको नि वाद एउटा बनाउन सकिन्छ।
हजुर।
यो काम तपाईँले जुन गर्नु पोजिटिभ गर्नुभएको छ, तर यसलाई यहाँको सरकारको टाउको मूल्य कति छ भन्ने कुरा आउँछ क्या। अब यहाँको सरकारको टाउको मूल्य छ भने त्यो यो कानले सुन्छ, यो आँखाले हेर्छ, मनन गर्छ र त्यहाँ खानेपानी दिन्छ। तर यो सरकारको टाउको मूल्य शून्य छ भने, जिरो छ भने, आलु छ भने यो कानले सुन्छ, यताबाट उडाइदिन्छ, यहाँबाट हेर्छ, यताबाट उडाइदिन्छ। भनेपछि उसले के गर्छ भने उसलाई व्यङ्ग्य गरेर उनीहरूका कार्यकर्ताहरू झोलेहरूले उल्टै उसलाई न तथा नाम कुरा गरेर नराम्रो कुराहरू गर्दैलान्। तर जे गरेका छन्
हजुर।
हर्क साम्पाङले ठिक गरेका छन्।
त्यही त धरानमा खानेपानीको समस्या म पुरा गर्छु, त्यो समस्या समाधान गर्छु भनेर चुनावमा आफ्नो प्रतिबद्धता जनाएका हर्क साम्पाङ केन्द्र सरकारले व्यवस्था गरेको भन्दै भोलि बिहान उहाँ सिंहदरबार पनि जाँदै हुनुहुन्छ। खाली गाग्रो लिएर आउनु भएको छ, प्रधानमन्त्री र खानेपानी मन्त्रीलाई भेट्न आउनु भएको छ। भेट्नु होला प्रधानमन्त्रीज्यूले, खानेपानी मन्त्रीले?
त फेरि त्यहाँ के हुन्छ भने त्यो खाली गाग्रो चाहिँ ती बाटोमा छोडेर आउनु भन्ने बेर लाउँदैनन्। सिंहदरबारको गेटमै तपाईँहरू गएर बसिरहनु भयो भने गेटमै प्रहरीले खोजिदिने बेर लाउँदैन, खाली गाग्रो चाहिँ लान पाइँदैन भनेर।
हजुर।
हेर्नुहोस् है, अब त्यहाँ चाहिँ पानी हालेर लानु पर्यो उहाँले। खाली गाग्रो त अशुभ हो नि त, फेरि खाली गाग्रो सायद बन्दैन भन्छ नि त मान्छेले, थाहा छ नि तपाईँलाई, चलनै छ होइन।
हजुर। हो, हाम्रो चलनै छ।
अब खाली गाग्रो भनेर तर पानी छैन भने उहाँले ल्याउनु भएको गाग्रो। अब मैले के भन्छु भनेदेखि उहाँले गाग्रो त लिएर आउनुभयो, त्यो गाग्रोभित्र के सिंहदरबारभित्र प्रवेश गर्न पाउला?
हजुर, पाउँछ कि पाउँदैन डाक्टर साहब?
त्यही त होइन, म त होइन, त्यो सरकारले आफ्नो लाज बचाउनु छ भने भित्र प्रवेश गर्न दिएर एक्सेप्ट पनि गर्छ, म छिटो तपाईँको काम गरिदिनु पनि गर्छु भन्छ। त्यहाँनिर के अरे उसमा लिइदिएर ल तपाईँले एउटा के अरे सामाजिक मुभमेन्ट गर्नुभयो, अहिंसात्मक मुभमेन्ट हो, यसलाई हाम्रो पनि समर्थन छ, तपाईँ र हामी होस्टेमा हैँसे गरेर 60% हामी हालिदिन्छौँ बजेट, 40% तपाईँ नगरपालिकाबाट हाल्नु, ल जाउँ गरौँ भनेर प्रदीप यादवजी मन्त्रीज्यूले भनिदिनु भयो भने फेरि मन्त्रीज्यूको हाइट छट्टै बढ्छ।
हजुर।
ए त्यहीँ रोक्दे, गेटमै त नल्याउनु दे, अथवा त्यो दिन चाहिँ आफू मन्त्री त्यहाँ बसेर नबस्ने, हर्क साम्पाङ आफ्नो सचिवसँग भेटोस् न, म किन भेट्ने भन्ने खालको कुरा गरेर छट्कियो भने फेरि के भन्छन् जनताले, फेरि त्यसै अनुसार मूल्याङ्कन गर्छन्। त्यो त अब प्रदीप यादवज्यू जो राम्रो मन्त्री पनि हो एउटा पनि भन्छु तपाईँलाई, उहाँलाई म एकदम, किनभने उहाँको ब्याकग्राउन्ड गाउँघरमा उहाँलाई मान्ने प्रवृत्ति त मलाई मनपर्छ है त्यो हेरेँ तपाईँले, किन व्यक्तिगत रूपमा कुरा गर्दाखेरि त्यसरी उहाँले त्यस्तो के अरे अनदेखा चाहिँ गर्नुहुन्न होला।
हजुर। र सम्बोधन गरिदिनु पर्ने थियो नि, सम्बोधन त गरिदिनु पर्यो।
तर अब प्रधानमन्त्री चाहिँ त्यही त त्यो गर्नु, तर प्रधानमन्त्री, अब प्रधानमन्त्रीले खबरदार भन्यो भने फेरि प्रधानमन्त्री अल इन हुन्छ संसद व्यवस्थामा।
एउटा जनप्रतिनिधि
यहाँ त अब प्रधानमन्त्रीको रोल कस्तो हुन्छ, प्रधानमन्त्रीको चाहिँ मलाई भरोसा छैन। फेरि प्रधानमन्त्रीले के गर्छन् के गर्छन् भन्ने कुरा हुन्छ क्या। नेपालको प्रधानमन्त्री अहिले जुन केपी ओली हुन्छ
बालेन शाहसँग जोरी खेल्ने प्रधानमन्त्रीले के गर्छन् भन्ने प्रश्न नै होला।
होइन, बालेन शाहसँग जोरी खोज्ने भने खोजेको भन्दा पनि अनि त्यही त, अनि उसले त अब पार्टीको मान्छेले त्यहाँ के गर्छ, किन यो त पार्टीमुखी भयो नि त, एनजिओ स्टाइलको भयो क्या, एनजिओ स्टाइलको भयो।
हर्क साम्पाङसँग पनि त्यस्तै हुन सक्ला कि?
हाम्रो कार्यालयले गऱ्यो भने हामी हाम्रो मेयर नबनाएर तिमीहरूले पानी खान पाएन भन्न पाइयो नि, भोलि भाषण गरेर हाम्रोलाई मेयर बनायो हामी पानी ल्याइदिन्छौँ भन्न पाइयो नि त। त्यसो भएपछि मैले के देखेको छु भने यो केपी ओलीले पनि मानिदिनुपर्छ क्या, त्यो पार्टनरसिपमा गरौँ नि त, तपाईँले पनि यत्रो मिहिनेत गर्दै हुन्छ हर्कजी, ल आउनुहोस्, तपाईँको कति बजेट हाम्रो कति बजेट, काम गरौँ भनेर भन्ने।
हजुर।
किन हर्क साम्पाङजी योभन्दा अगाडि पनि पानीको बजेटलाई माग्न आउनुभएको थियो, त्यो असारमै आउनुभएको थियो होइन, जेठ असारतिर नै बजेट हुने बेला आउनुभएको थियो, हाल्दैनन्।
हो।
अब यो पुसमा चाहिँ बजेट तलमाथि गर्न पाइन्थ्यो नि त, त्यतिखेर पनि हाल्दैनन् होला जस्तो लाग्छ फेरि। अनि त्यसो भए खालि गाडी बोकेर आउनुभएको छ भने, किनभने तर हर्कजीले के गर्नु पर्यो भनेदेखि माथिको आश गरेर भएन
हजुर। डाक्टर साहब, मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने संहितामाथि नै, प्रदेश संरचनामाथि नै प्रश्न उठिरहेको छ। संहितामाथि समग्रमा प्रश्न उठिरहेको बेलामा बालेन शाहले केही समय अगाडि हरेक कामको लागि केन्द्र सरकारसँग गुहार्नु पर्यो भने, पर्ने हो भने किन चाहियो प्रदेश संरचना, किन चाहियो स्थानीय सरकार भनेर प्रश्न गर्नुभएको थियो। अब जनप्रतिनिधिहरू खाली गाग्रो बोकेर केन्द्र सरकार धाउनु परेको अवस्था छ। अब बालेन शाहले पनि त्यो अनुभव भोगिसक्नु भएको छ। अब हर्क साम्पाङको त्यस्तै खाली गाग्रो बोकेर आउनुपर्ने अवस्था भयो। हरेक कुराहरू चाहिँ प्रदेशसँग नठोकिकन केन्द्रसँग आउनुपर्ने अवस्था बनिराखेको छ नि। यसले के माथि प्रश्न उठायो? संहितामाथि नै प्रश्न उठायो होला।
हो। तपाईँले हेर्नुभयो भने प्रदेशलाई पनि जस्तै बालेनले भनेको चाहिँ हामी त आफै पनि गरिरहेछौँ, तर प्रदेशले हामीलाई केही गर्न दिइरहेको छैन।
हजुर।
किन प्रदेश भन्छ हामीलाई सङ्घले दिएन भनेर। सङ्घले प्रदेशलाई नदिने हो भने प्रदेशको के काम, अथवा प्रदेशले हामीलाई नदिने हो भने प्रदेशको के काम भनेर उसले प्रदेशमाथि प्रहार गरे। तर तपाईँ जसरी पीडित हुनुहुन्छ, जसरी हर्क साम्पाङ पीडित छन् केन्द्रबाट, त्यस्तै प्रदेश पनि प्रत्येक प्रदेश केन्द्रबाट पीडित छ।
हजुर।
किन हाम्रो संस्कारै त्यो भएन क्या। हाम्रो बुढापाका नेताहरूको संस्कार के भने केन्द्रीकृत शासन प्रणालीमा बसेको भए सङ्घीय शासन प्रणाली उनीहरूलाई भाउँतो भाउँतो लाग्छ क्या उनीहरूलाई। के उसले प्रचण्डले भन्थ्यो पनि एकपल्ट विराटनगरमा, अनि यो समानुपातिक, यो समावेशी यस्ता शब्दहरू ल्याउँदा के भन्थ्यो अरे थाहा छ, यो के भाउँतो भाउँतो शब्दहरू ल्याएको भन्थ्यो अरे होइन पहिले मान्छे नेताहरू। अनि उहाँले त्यो खिल्ली उडाउनु भएको थियो एकपल्ट प्रचण्डजीले भाषण गर्दाखेरि। त्यस्तै भइरहेछ अहिलेको सरकार, केन्द्रको सरकारलाई प्रदेशलाई अधिकार दिन मन पर्दैन, स्थानीयलाई अधिकार दिन मन पर्दैन।
हजुर।
तर त्यो यो आन्दोलन हो हेर्नुहोस्। अब डाक्टर गोपीलाल नेपालले पनि आन्दोलन सुरु गर्छु भन्नुभएको छ, देशभरि जताततै आन्दोलन छ भनेपछि एउटा आन्दोलनमा घिउ थप्ने काम होइन, आन्दोलनको उसमा चाहिँ आगोमा घिउ थप्ने काम हर्क साम्पाङजीबाट पनि भयो। आज एउटा गाग्रो आयो, भोलि धेरै माटोको गाग्रो, किन अब गाग्रो त प्रतीक भयो, महँगो हुन्छ, यति पैसा त्यसै त्यहाँ छोडेर जानु भएन। धरानको मान्छेहरूले, धरानवासीहरूले एउटा एउटा माटोको गाग्रो बनाएर प्रतीकको रूपमा लगेर प्रदेश विराटनगरको मुख्यमन्त्रीलाई 50-60वटा गाडी भाडा गरेर होइन, भाडा लिएर अथवा सार्वजनिक बसमा गएर सबैले एउटा एउटा गाग्रो लिएर गएर त्यहाँ दिने, अथवा गाग्रै गाग्रो जिल्ला प्रशासन कार्यालय मार्फत, सिडिओ कार्यालय जुन हुन्छ नि त, अब त्यो अथवा इलाका प्रशासन कार्यालय होला, त्यस मार्फत यी गाग्रोहरू प्रधानमन्त्रीलाई उपहार भनेर त्यहाँ लगेर उसमा ढेरीलाई पठाइदिनु भनेर ढेरी लगाइदिने होइन।
हजुर।
अथवा मैले के भनेको भने एसएमएस गर्ने, धरानका मान्छेहरूले प्रधानमन्त्रीको मोबाइलमा एसएमएस गर्ने, हामी हर्क साम्पाङको आन्दोलनमा रिभोल्युसनमा समर्थन छौँ, त्यो गाग्रो हाम्रो प्रतीक हो है, तपाईँले खानेपानीको व्यवस्था गरिदिनुहोस् भनेर एसएमएस गर्ने होइन।
हजुर।
अब तपाईँले अहिले हुन्छ नि त्यो के प्रतियोगिता हुन्छ नि, गीत प्रतियोगिता, डान्स प्रतियोगिताहरूमा एसएमएस गर्ने सिस्टम हुन्छ नि त नम्बर आउनुको लागि। त्यसैले धरानवासीहरूले अथवा धरानबाट विदेशमा बस्नुभएका मान्छेहरू जति पनि छन् उनीहरूले प्रधानमन्त्रीलाई एसएमएस गर्ने अभियान चलाउनु पर्यो, अथवा प्रधानमन्त्रीलाई हुलाकको टिकट टाँसेर हुलाक मार्फत खानेपानीको व्यवस्था गर भनेर चिठी पठाउनु पर्यो। सिङ्गो धरान र धरानबाट विश्वमा बस्ने मान्छेहरू अथवा अरू समर्थकहरूले पनि पठाइदिएर 2-3 ट्रक चिठी भइदियो भने अनि प्रधानमन्त्रीलाई अलिकति कुरी कुरी लाग्छ नि त, लाज लाग्छ नि त।
हजुर।
त्यस्तो गरी गर्नु पऱ्यो क्या, 2 ट्रक चिठी होस् न, आओस् न।
डाक्टर साहब, यो बालेन शाहलाई हर्क साम्पाङहरूलाई
अथवा तपाईँले एउटा सिङ्गो घरमा एउटा सिङ्गो ट्रकमा 2-3 वटा ट्रकमा हालेर घैला लिएर आउनु परोस् न प्रधानमन्त्रीलाई बुझाउनलाई, किनभने त्यहाँ इलाका प्रशासन कार्यालयमा बुझाइदिने। यस्ता विभिन्न टुल्सहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ एउटा लिएर त आउनुभयो, तर मेले ल्यायो नि भन्ने खालको हुने भयो यहाँनिर चाहिँ। तर सम्पूर्ण गाउँको मान्छेलाई एउटा एउटा घैला अथवा घैलाको प्रतीक केही लिएर, अथवा मैले त्यो भने एउटा एउटा चिठी लेखेर अथवा एसएमएस गरेर जे जे जसरी सकिन्छ त्यो पठाइदिने कामहरू गर्नुभयो भने त्यो गजब हुन्छ।
हजुर।
अर्को एउटा टुल्स छ, त्यो भनेको चोक चोकमा खानेपानीको लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र भनेर तुल राख्ने, अनि त्यसमा चाहिँ साइन गराउने सबैलाई मान्छेहरूलाई, अनि साइनको चाहिँ कल सङ्ख्या कति पुग्यो भनेर त्यो साइन चाहिँ यहाँ ल्याएर बुझाउनु। जसरी पारसलाई कारवाही गर्नु भनेर युवा सङ्घले कति 5 लाख सिग्नेचर कलेक्सन गरेको थियो नि पहिले, त्यस्तै गरेर हर्क साम्पाङको अभियानमा लागेकाहरूले त्यसरी सिग्नेचर क्याम्पेन गरेर प्रधानमन्त्रीलाई बुझाउने कामहरू गरे भने यसले के हुन्छ भनेदेखि आन्दोलनले अझ स्पिरिट पक्रिन्छ। त्यसैले तर आन्दोलन अहिंसात्मक छ, त्यसो भएकोले खाली गाग्रो भए पनि सिंहदरबारभित्र त्यो गाग्रोले प्रवेश गर्ने मौका पाउनुपर्छ।
हजुर,
अब भोलि चाहिँ प्रवेश गर्न पाएन भने, त्यही त भोलि प्रवेश गर्न पाएन भने त्यो गाग्रो भाइरल हुन्छ।
सम्भावना कति छ भन्ने कुरा चाहिँ छ फेरि।
अहिले कुम्भ मेलामा एउटा आइटीको बाबा भाइरल भएको जस्तै, एकजना राम्रो आँखा भएको बहिनी भाइरल भएको जस्तो, अब भोलि पर्सि त्यो गाग्रो भाइरल हुन्छ।
हजुर।
अब जहाँ पनि गाग्रोको कुरा उठ्छ। आज तपाईँले सुरु गर्नुभयो, आज मैले यो भनिदिएँ, तर मैले गाग्रो सँगसँगै अरू धेरै 3-4वटा मुद्दाको के अरे आन्दोलनको टेक्निकहरू पनि बताइदिएँ।
हजुर। हजुर।
अब हर्क साम्पाङले यसलाई कसरी लिन्छन्, हर्क साम्पाङका समर्थकहरूले यसलाई कसरी लिन्छन्, तर खबरदार हिंसात्मक आन्दोलन चाहिँ नगर्नु होला।
हजुर।
रोड के अरे सडक टायरमा एमए गरेर आएको भने एकजना साथीले भन्नु, कालीकोटको एकजना साथीले भन्नुहुन्थ्यो, काठमाडौँ गएर मैले सडक टायरमा एमए गरेँ भन्नुहुन्थ्यो। अनि त्यो भने के भन्दाखेरि सडकमा गएर टायर बाल्ने त हो विद्यार्थी आन्दोलन भन्नुभयो क्या।
हजुर।
अनि त्यसरी चाहिँ अब त्यतिखेर त त्यही थियो, सडक टायर गर्नै पर्ने अवस्थाहरू थियो। अब त्यो सडकमा टायर बालेर यो सरकारले सुन्नेवाला छैन।
हजुर।
तपाईँले यो सरकारलाई यसरी नै मैले अघि भने जस्तै गान्धीवादी स्टाइलको आन्दोलनहरू गरेर तपाईँले घचघचाउन सक्नुहुन्छ, घचघचाउनुहोस् होइन, हर्कबाद तयार गर्नुहोस्। अब तपाईँ यहाँ आउनुभएको छ, पशुपतिनाथको यात्रा सिद्राको व्यापार भनिन्छ मान्छेहरू, दुईवटा काम।
हजुर।
तपाईँले अब फेरि बालेनसँग भेट्नुहोस्, पार्टी खोल्ने कुरा के भयो होइन, सुरेन्द्र केसीसँग भेट्नुहोस्, सुरेन्द्र केसी सरलाई पनि सङ्गठित बनाउनुहोस्, किन कलियुगमा सङ्गठन चाहिन्छ भन्ने थाहा छ।
हजुर।
कलियुगमा कुनै पनि सक्सेस हुनको लागि सङ्गठन आवश्यक पर्छ भन्ने हुन्छ क्या। अनि त्यसो सङ्गठनहरू बनाएर अगाडि बढ्नुहोस्। एक्लै एक्लै गर्नुभयो भने त यो 3-4 वर्ष रमाइलो हुन्छ, त्यसपछि तपाईँहरू पनि पाखा लाग्नुहुन्छ, नानीमैया दाल पाखा लाए जस्तै, पाखा लाए जस्तै। अनि हामी के भन्छौँ भने यसो एक दुई दिन तपाईँ पनि बोल्नुहुन्छ, पछि तपाईँको पनि नजरबाट त्यो हराउँछ बिस्तारै, अर्को इस्यु आउनु थाल्छ। तर यस्तो इस्यु उठाउनुहोस् ताकि तपाईँले, म त के देख्छु भनेदेखि नि, खानेपानीको लागि पैसा यहाँबाट दिएन भनेर केही छैन।
हजुर।
आइएनजीहरू मार्फत आह्वान गर्नुहोस् न, आइएनजीहरूलाई आह्वान गर्नुहोस्, उनीहरूले तपाईँलाई बनाइदिन सक्छन् नेपालको।
अब अर्को विषयमा जाउँ डाक्टर साहब। रवि लामिछानेलाई प्रतिशोध भयो, खेदियो भनेका कुराहरू त हामी सुन्दै आएका थियौँ। फेरि उहाँलाई पोखराको सूर्यदर्शन सहकारी ठगीको अभियोगमा जिल्ला अदालत कास्कीबाट भएको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्चलाई गुहारेको छ। रासोपा सभापति रबि लामिछाने सहित 7जना धरोटीमा रिहा भएका थिए। उनीहरूलाई विपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा फेरि निवेदन दर्ता भएको छ। यो के हो?
त्यो त उसले त सरकारको प्रेसर मान्नै पर्यो, सरकारी वकिलको जागिर खानै पर्यो, पठाउनु भयो, गर्नुभयो, गर्नुहुन्छ। तर म तपाईँलाई पहिले पनि भन्दैछु, उहाँ हिरासतमा चाहिँ पर्नुहुन्छ, जेल चाहिँ जानुहुन्न भनेर होइन, त्यस्तो हो नि तपाईँलाई। तर यस्तै रवैया हो भने सुन्नु,
उच्चमा निवेदन परेको छ फेरि डाक्टर साहब, यसले फेरि अर्को केही खेल हुने हो कि?
त्यही त, त्यो पनि त्यही त हो नि, कति होइन खेल त अब मुद्दाको नौसिङ हुन्छ, जे पनि हुनसक्छ। तर मैले चाहिँ के देखेको छु भने जस्तै वकिल साहबलाई कुटेँ नि त,
हो, जिल्ला अदालतको आदेश चित्त नबुझेपछि उच्च अदालत गएको भनेर भन्ने कुरा आइरहेको छ।
त्यही त मैले बुझेँ, त त्यस्तै त भएको थियो योभन्दा पहिले उनको पनि। उनी आफै उच्च अदालत गएको होइन त, उनलाई जिल्ला अदालतले गरेपछि हिरासतमा राखेपछि त्यो शालिग्राम पुटा सैनिकमा उनी उच्च अदालत, रबि लामिछाने आफै उच्च अदालतबाट सफाइ पाएको हो नि त त्यतिखेर, थाहा छ नि तपाईँलाई। त्यो मुद्दामा उहाँको पुटा सैनिकवाला मुद्दामा उहाँलाई जुन पक्रेर लगेको थियो, जिल्लाबाट गरेको हो नि त, उहाँ त के अरे उच्च अदालतमा जानुभएको थियो। कहिले सासूको पालो कहिले बुहारीको पालो हुन्छ त्यस्तो हेर्नुहोस्। तर मैले के देखेको छु भनेदेखि नेपाल हो, उहाँहरूले जुन के अरे मैले त के भन्छ उहाँ हिरासतमा मात्रै बस्नुहुन्छ, जेल जानुहुन्न।
उहाँलाई दुःख दिने नियत हो डाक्टर साहब। यो केस उच्चसम्म पुग्यो, फेरि उच्चमा दर्ता भयो।
त्यही त तपाईँलाई अब वकिलहरू कुट्दै हिँड्नुहुन्छ, फेरि हुलका हुल गरेर आन्दोलनको अदालत अगाडि आन्दोलन त्यस्तो गर्नुहुन्छ भनेदेखि त न्यायाधीश हो, ऊ पनि मानवै हो। मान्छे इरिटेसन भयो भने के हुन्छ भन्नु त, इरिटेसन भयो भने के हुन्छ, जे पनि हुनसक्छ। अनि मैले भनेको विश्लेषण पनि फेल खान सक्छ फेरि। अब अहिले त मैले के भन्दैछु, उनी हिरासतमा बस्ने मात्रै हुन्छन्, जेल जाँदैनन् भन्दैछु। कुन दिन गृहमन्त्री हुन्छन् अथवा उनीहरूले आफू कुनै मन्त्रालयमा सरकारमा सहभागी हुन सक्छन्। हेर्नुहोस्, सरकार परिवर्तन हुने खालको अवस्थाहरू आइरहेको अवस्थामा यहाँ त जे पनि हुन्छ नेपालमा।
हजुर।
हेर्नुहोस्, राजनीति हो, राजनीतिमा छक्का पन्जा जे पनि हुन्छ है यहाँ। तर के छ भनेदेखि मैले देखेको चाहिँ उनी जेल पर्दैनन् भन्ने छ।
हजुर।
तर खबरदार, उनले आफ्नो कार्यकर्ताहरूलाई कन्ट्रोल गरेनन् भने, वकिल कुट्दै हिँड्ने, न्यायाधीशलाई थर्काउँदै हिँड्ने भने, वकिल र न्यायाधीश एक भइदियो भने,
हजुर। वकिल रासोपाले कुटेको हो त डाक्टर साहब यो?
अनि उसैको समर्थनमा गएको मान्छेले कुटेछ अनिखेर
रासोपाको कार्यकर्ता हो भन्ने पुष्टि त भएको छैन।
अब पुष्टि के समर्थक यस्तो हुन्छ नि त, तपाईँले राष्ट्रवाद भर्खर खुले पार्टी कार्यकर्ता त समर्थक भएर गएको हो नि त्यहाँनिर। तपाईँले के उसले के बोलेर कुट्यो तपाईँ भिडियो सुन्नुभयो त? उसले के बोलेको त? तपाईँले केपी ओलीको विरुद्धमा तपाईँले गरेको भनेर कुटेको त छैन, रविको विरुद्धमा तपाईँ गर्ने के गर्ने, तपाईँ यसलाई जेल हाल्न खोज्ने भनेर कुट्यो होइन त। अनि भनेपछि रविको समर्थक होइन त। अनि तपाईँले त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू फेरि त्यो उसको कार्यकर्ता होइन त्यसलाई बचाउनु खोज्दै हुन्छ भने यो त यस्तो यस्तो पत्रकारिता न हो त।
बचाएको होइन डाक्टर साहब, त्यो पक्का हो त? त्यदि त्यहाँ घुसपेट
उसको बोली तपाईँ सुन्नुभयो नि त्यसो भए के भनेको थियो भन्नुहोस् त, के भनेको थियो त्यहाँनिर भन्नुहोस् त त्यसो भए।
होइन, सुन्न सुनेको छु मैले। रवि लामिछानेको विपक्षमा किन बहस गरेको भन्ने कुरा थियो।
हो, अनि त्यति भनेपछि अब कसको मान्छे भनेर बुझ्नु त अब त्यसो भए। अब त्यसो भएपछि तपाईँले प्रष्ट छ यस्तो काम चाहिँ फेरि अरू फेरि कस्तो छ भने तपाईँले हेर्नुभयो भने यस्तो काम गर्नेहरूलाई फेरि प्रोत्साहन दिएर अर्को पनि अर्को ठाउँमा त्यसरी हुल्लिएर जाने हो भने चाहिँ कुन दिन कालोकोटधारी वकिल साहेबहरू एक भएर न्यायाधीशहरूले पनि कहिलेकाहीँ के हुन्छ भने यो अति गर्यो, सबक सिकाउनुपर्छ भन्ने पक्षमा जानुभयो भने जे पनि हुनसक्छ। मेरो भनाइ पनि फेल खान सक्छ। तर मैले के भनेको भन्दा नि रविको नाउँमा जति आरोप लागेको छ नि त्योभन्दा अरब अरब पैसा खाने मान्छेहरू यहाँ विभिन्न ठाउँमा ठाँटले दिउँसै हिँडिरहेछन्, सुरक्षाकर्मीलाई अगाडि पछाडि राखेर होइन।
हजुर
अनि भनेपछि बिचरा उनलाई चाहिँ किन त्यति गर्ने त भनेर मेरो त्यसो भएको क्या। मेरो मन चाहिँ मानवीय भावनाले तुलना गर्दाखेरि अरूसँग, अरू भ्रष्टाचारीहरूसँग तुलना गर्दाखेरि उनी त हात्तीको मुखमा जिरा मात्रै हुन् के।
हजुर हजुर
त्यसो भए उनलाई हिरासतै ठिक छ, तर जेल चाहिँ नहालिहाल न। जेल हाल्ने भए त पहिले माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई हालेर देखाऊ, अनि त्यस पछाडि सुरु गर तलतिर। मेन जो अगुवा छ उसैले गरेर चाहिँ खतम छ यहाँनिर।
हजुर
अनि त्यसो भएपछि तपाईँले के देख्छ भनेदेखि मैले चाहिँ अब म रविको समर्थक होइन, तर जेलै नहाल, किनभने त्यो त्यस्तै त्यस्तै केसमा अरूहरूलाई पनि तिमीहरूले हाजिरी उसमा छोडेको छौ, धौडिराख्दै छोड्दै गरेको छौ।
हजुर
अहिले धौडिराखेर छोडिरहेको छ, ठिकै छ त।
हजुर
त्यो मैले तपाईँलाई पहिले पनि भने होइन र, उनी पक्राउ पर्नुभन्दा अगाडि नै मैले भने तपाईँसँग, उनी पक्राउ पर्छन्, हिरासतमा हुन्छन्, जेल भने जाँदैनन्।
हो हो। तर जेल भने जाँदैन।
81को गुलामी गर्न सबैले गरिरहेका छन् भने म चाहिँ गर्दिनँ है।
अब विपक्षीहरूको र सत्ता पक्षबीच टसमस छ डाक्टर साहब, नयाँ सत्ता समीकरण परिवर्तन हुने हो र हो कि भन्ने खालको चर्चा पनि छ, हुन्छ र भनेर प्रश्न गर्नेहरू पनि छन्, के होला छोटोमा?
फेरि हुनसक्छ, नहुन पनि सक्छ, किनभनेदेखि सबैलाई पद चाहिएको छ। आदर्श कुरा कसैले गर्दैन यहाँ, सब पद चाहिने कुरा हो, कसैलाई फाइदा भयो भने उसले गर्न सक्छ। तर अहिले मैले के देखेको छु भने काङ्ग्रेस र एमाले जबसम्म शेरबहादुर देउवा तयार हुँदैन तबसम्म यो सरकार विदेशको जुनसुकै शक्ति आयो भने पनि सरकार परिवर्तन हुँदैन। तर शेरबहादुर देउवा चाहिँ चेन्ज भयो भने एक मिनटमा सरकार चेन्ज हुन्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।